यो सुन्दर ठाउँमा तपाईँहरूलाई म कसैसँग भेटाउँछु। वाउ। हावा चलेछ नि त, भक्कु हावा चलेछ, तर तपाईँले दामी बाँसुरी बजाउनु हुँदो रहेछ। अनि उहाँले बाँसुरी बजाउनु दामी बजाउनु हुँदो रहेछ भन्ने चाहिँ कसरी पहिल्यै थाहा भयो क्या मलाई चाहिँ। तपाईँहरूले सायद कतिजनाले भेट्नु भएको छैन होला, भेट्नुहोस् है, म उहाँसँग भेटाउँदैछु तपाईँहरूलाई। तपाईँको नाम?
मेरो नाम राजकुमार तामाङ।
राजकुमार तामाङ, के थरी?
जिम्बा।
अनि उहाँ चाहिँ लाटुम्बाईको यो ठाउँमा, मेघालयको लाटुम्बाई भन्ने ठाउँमा बसिराख्नु भएको छ। अनि केही दिन अगाडि मैले उहाँको एउटा भिडियो पाएको थिएँ, एकदमै मिठो बाँसुरी बजाइराख्नु भएको थियो। उहाँले अहिले जुन बजाइराख्नु भएको छ नि, मिठो बजाउनुहुन्छ। यो हावाले गर्दा अलिकति कम्ती आएको छ, म तपाईँहरूको माझमा ल्याउने छु अझै पनि राम्रो उहाँले बजाउनु भएको। अनि उहाँको फेसबुक आइडी चाहिँ मैले यहाँ राखिदिइराखेको छु है। तपाईँहरूले यस्तो राम्रो अलिकति केही गर्नु कोसिस गर्नुभएको र उहाँमा जुन कला छ त्यसमा हामीले सहयोग गरौँ, हामीले सपोर्ट गरौँ। बाँसुरी हो, उहाँले अहिलेको समयहरूमा बाँसुरीहरू बजाउनु छोडिसक्नु भएको छ धेरै कुरा है।
हजुर।
अनि तपाईँले बजाइराख्नु भएको छ र मलाई एकदमै राम्रो लाग्यो। अनि तपाईँ के भन्नु, कसरी तपाईँलाई चाहिँ बाँसुरी बजाउनु मन परिराखेको छ?
बाँसुरी चाहिँ यस्तो हो, मैले सानोमा गाउँघरमा अब गोठाला जाँदा भयो, खेताला जाँदा भयो, यो मैले धेरै बजाउने गर्थेँ कि सानै उमेरदेखि। त्यस कारणले पनि अब परदेश बसियो, परदेश बसेर पनि धेरै नबजाएको। अनि यसो हेर्दाखेरि मैले जङ्गलमा जाने बेलामा बाँस भेटाएँ। अनि यसो हेर्दाखेरि बाँसुरी बनाउनु खालको बाँस देखेपछि चाहिँ मलाई बाँसुरी बजाउनु मन पर्यो। त्यसपछि मैले बनाएर चाहिँ ट्राई गरेँ नि। ट्राई गरेर बजाउँदै बस्दाखेरि साथीहरूले, कतिजना साथीहरूले फेसबुकमा पनि अपलोड गर्न भन्ने खालको कुराहरू गर्नुभयो होइन साथीहरूले। अनिखेर मैले त्यही भएर पनि अनि साथीहरूको एउटा हौसला दिनु भएर पनि अनि मैले अहिले फेसबुकमा लगाउँछु भनौँ न।
अनि म पनि भन्दैछु, उहाँहरूले भन्नुभएको सही हो, तपाईँले मिठो बजाउनुहुन्छ, एकदमै राम्रो, तपाईँ गरिराख्नुहोस्, एकदम गरिराख्नुहोस्, नछोड्नुहोस्। आफ्नो एउटा जुन आफूलाई सोख छ, रहर छ है, त्यो चाहिँ नछोड्नुहोस्, म भन्नु चाहन्छु, गरिराख्नुहोस्। अब तपाईँलाई हामीलाई माया गर्नु, मलाई माया गर्नुहुनेले तपाईँलाई नै माया गर्नुहुन्छ, धेरैले सपोर्ट गर्नुहुनेछ। तपाईँको आइडी मैले राखिदिएको छु। मेरो दाजुभाइ दिदीबहिनी सबै हाम्रो नेपाली गोर्खालीले तपाईँलाई सपोर्ट गर्नुहुनेछ, मलाई विश्वास छ है।